जय मसीह मित्रहरू, हामी चितवनको सौरामा छौँ र चितवनको सौरामा एक सिँगे गैँडा तपाईँले यहाँ देखिराख्नु भएको छ। यहाँ सौरामै आएको, धेरै नै ठुलो छ र एकदमै खतरा पनि छ। यसले एकैचोटिमा मान्छेको प्राण पनि लिन सक्दछ र होसियारी पनि अपनाउनु पर्दछ। मान्छेहरूको घुइँचो छ। गैँडालाई यहाँनिर धपाउने काम साथीहरूले गरिराख्नु भएको छ। उसलाई बाटोमा भन्दा पनि बारीतिरबाट पठाउने काम, तर गैँडाले फेरि पनि बाटैतिर आउन खोजिरहेको छ। होसियारी अपनाउनु पर्दछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ धेरै नै ठुलो गैँडा। यदि तपाईँहरूले अहिलेसम्म गैँडा देख्नु भएको छैन भने तपाईँहरू चितवनको सौरा आएर परमेश्वरले सृष्टि गर्नुभएको यो एकदमै अचम्मको जनावरलाई हेरेर, यो सृष्टिलाई हेरेर तपाईँले आनन्द मनाउन सक्नुहुन्छ। मान्छेहरूको घुइँचो धेरै नै छ, धेरै नै मान्छेहरूको घुइँचो। गैँडा अहिले बारीतिर जान थालेको छ। गैँडा बारीतिर जाँदैछ। साथीहरूले धपाइरहेको छ, सायद उसलाई तिर्खा पनि लागेको छ, पानी खाइरहेको छ।
भइसक्यो त जस्तै गैँडा खेदाउनु पर्ने।
गैँडा अहिले बारीतर्फ गएको छ, दौडिसकेको छ गैँडा। उसले आफ्नो दिशा पक्रिसकेको छ। अब ऊ बारीतर्फ जाँदैछ। Okay guys, enjoy the nature.